चाहिँ नारायणी किनारकोमा छु। सनसेट भयो, राति भनौँ न, एराउन्ड कति बजेछ हौ अहिले? 6:45 भयो। त्यतिखेरको टाइम हेर्नु guys, look at the view. साँच्चै भनेको यार लास्टै आनन्द के, एकदम पिस भइरहेछ अनि चिसो हावा लागिरहेछ। असम गाइस, झन् पानीको छाल एकदम रमाइलो छ। Oh my goodness, यस्तो मिठो हावा आइरहेछ होइन, like I can feel the peace के here. So guys, हजुरहरूलाई पनि त्यस्तो के चितवनवासीहरूलाई त भन्नु पर्दैन, तर आउट अफ the valley होइन, जति बेला पनि त्यो पिस चाहिएको भने हजुरहरू यहाँ आउन सक्नुहुन्छ। पानीको आवाज पनि सुन्न सक्नुहुन्छ। एकदम रमाइलो छ यहाँ। अनि मेरो पछाडि लास्टै पिस छ यार यहाँ त। ओहो ओहो, यो हो नि त कसम दिनभरिको थकान नारायणी किनारले मेटाउँछ गाइस, I swear मेटाउँछ कि यस्तो आनन्द छ। नेचुरल हावा हाम्रो जय नेपाल। I swear guys यार, सबजना बेलुकातिर यसो घाम भएपछि चाहिँ सबैजना आउनु, एकदम रमाइलो हुन्छ यहाँ। म यहाँ पनि चढेर देखाउँछु ल। सिकाइरहनु न, त्यहाँ एलाउ छ कि छैन यहाँ जान। I don't know, म पुल चढ्नु पनि आउँदैन के यो रिभरको बिचमा हेर्न सक्नुहुन्छ। उतापट्टि चाहिँ आरती सुरु भइरहेछ गाइस। ओ my goodness, लास्टै रमाइलो। दिदी चाहिँ उता बस्नु भएको छ कि आरतीको लागि, म चाहिँ यहाँ एक्लै इन्जोय गरिरहेको छु। म चाहिँ फर्केँ उता नारायणीबाट, यता दिदी भाउजूको उसमा आइरहेको छु। यस्तै गरिदिन्छ कि होइन, हाम्रो गानासँग लाइफ के अरे लाइफसँग म्याच भएको गाना।
कोही नहुनेका भन्थ्यौ छु भन्छन् यी आँसुले धन्न रहेछन् आँसु सारा।
गाइज हाम्रो आरती पनि सक्यो। आरती त सक्यो होइन, बट हाम्रो आजको आरती यति नै होला। स्टिल गोइङ अन होइन, तर हामीहरूले चाहिँ अब त्यहाँ दहीपुरी खाने भनेर दिदी बहिनी, तर कतिको एक्साइटेड हुन्छ दिदी दहीपुरी खान। बिहानदेखि हामीले खाना खाएको छैनौँ, आज हाम्रो फास्टिङ जस्तै भएको छ।
दहीपुरीको लागि
दिदीको चाहिँ एग र एप्पल खाएर फास्टिङ,
मारिन्छ होला म त।
मैले चाहिँ मेवा खाएँ अनि स्याउ खाएँ त्यति हो, अनि एक गिलास लस्सी, एक गिलास लस्सी खाएँ त्यति हो।
अनि लस्सी कसले खायो? अनि हिजोको तरकारी अचार कसले खायो?
बासी हो, हिजोको होइन, 3 दिन अगाडिको अचार। कस्तो यो लाइटले हो my goodness, हाम्रो फेसै कस्तो ग्लो आएको कि।
त्यही भएर खिचे खिचे नानीले।
मलाई चाहिँ माथि दिदीको टप्स होइन एकदम राम्रो देखायो मलाई दिदीको टप्स चाहिँ। कति मजाको एकदम सुनिरहँ जस्तो भजन बजिरह पछाडि आरतीमा, र दिदी बहिनी यहाँ लाइट तल आछौँ दहीपुरी खानलाई।
मेरो कहाँ गयो कुकुरहरू? मैले मेरो कुकुरहरू कहाँ गयो?
आहा आहा आहा, यो हो नि त सबैजना चितवनवासीहरू, यो मेन यो साँझ पखको आरती चाहिँ कसैले पनि नछुटाउनु होला यार। मनको यति शान्ति हुन्छ, यति शान्ति। हामी दिदी बहिनीलाई फिल भएको छ कि we feel के गाइस। हामी दिनभरि रुममा बस्छौँ, पागल हुन्छौँ, अनि हाम्रो काम दिनभरि निस्किन काम पऱ्यो निस्किन्छौँ, अदरवाइज बेलुका शीतल भएपछि दिदी बहिनीको हाम्रो एभ्री डे यो इभिनिङ रुटिन।
नृत्य गर्नको लागि।
क्रेडिट चाहिँ मलाई नै जान्छ, मैले हो दिदीलाई जबरजस्ती बोकेर आउने फेरि है। अब हामी दहीपुरी खाएको देखाउँछु ल। दहीपुरी ओ my God, look so yummy. तर यो कस्तो अनार जस्तो देखिन्छ नि होइन, तर चेरी हो नि यो। गाइस लुक, टपिङ पनि कस्तो राम्रो गर्नुभयो अङ्कलले चाहिँ। अब हामी खानु ल, दिदी ट्राई गर्नु ल। पिसाम कस्तो लाग्यो भन्नु त?
दामी छ।
मिठो छ है। अनि यहाँ हेर्न भाइब्स पनि यो
चाहिन पर्ने कुरा जति सबै पुगेको छ कि है।
सबै हल्का
कस्तो छ नानी?
मिठो लाग्यो भाइ। यो जुन यसलाई रोजमेरी भन्छ कि के भन्छ रातो कलरलाई, त्यसले छुट्टै एक्स्ट्रा टेस्ट देखायो। अनि ठ्याक्कै निल्दाखेरि हुन्छ नि दहीले चाहिँ घाँटीमा कस्तो मजाको के होइन, क्रन्ची एकदमै के सफ्ट टाइपको के निल्दा पनि एकदम सबै कुराहरू भरेको छ तपाईँले भने जस्तै कि एकदम मिठो छ भाइ। तर
सबै चाहिने पनि कुरा जति सबै छ कि है।
कस्तो कुरो सबै हेर्नु न यहाँ लुक कस्तो दामी क्या।
यो न यो यो भएन, यो भइदियो भए हुन्थ्यो भन्ने कुरा चाहिँ त्यस्तो केही छैन है।
अनार
अनार
अनार भएको छ, अनारले अझै एक्स्ट्रा टेस्ट लिएर आयो नि त।
ल
ल गाइस, हजुरहरूले पनि ट्राई गर्नु होला।
Must try.
ल गाइस, अब हामी इन्जोय गर्छौँ है।